बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, मा असाबका मिन हसनतिन फमिनल्लाह व मा असाबका मिन सय्यिअतिन फमिन नफ्सिक। आदरणीय दर्शकवृन्द, श्रोता मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस प्रस्तुतिमा जुन विषय लिएर तपाईमाझ उपस्थित भएको छु त्यो विषय हो इस्लाममा कुनै अपसगुन छैन। समय र समाजको तुलना गर्दा विषय महत्त्वपूर्ण छ मानेर यस विषयमा इस्लामी दृष्टि प्रष्ट पार्ने प्रयास गर्नेछु इन्शाअल्लाह। केही यस्ता भ्रमहरू जसले आस्था र विश्वासलाई चोट पुर्याउँछ, जस्तै बिरालोले बाटो काट्नु, उल्लुको आवाज अपसगुन हो, यो समय दिन र महिना अपसगुन हो भनेर मान्नु, सूर्य वा चन्द्र ग्रहणलाई कसैको जीवन वा मृत्युसँग जोडेर विश्वास राख्नु, नक्षत्रलाई प्रभावकारी मान्नु, कुनै रोग सङ्क्रमण र वस्तुलाई प्रभावकारी ठान्नु आदिको वास्तविकता इस्लामको दृष्टिमा के रहेको छ भन्ने कुरालाई प्रष्ट पार्नु अति आवश्यक छ। किनकि कतिपय हाम्रा मुस्लिम दाजुभाइ र दिदीबहिनीहरू पनि इस्लामलाई पूर्ण रूपमा बुझ्न नसकेको कारणले यस्ता विभिन्न कार्यहरू गरेर इस्लाममा समावेश गर्दछन् र त्यसैलाई नै इस्लाम मान्ने गर्दछन्। र यसो हुनुको प्रमुख कारण चाहिँ अज्ञानता, अशिक्षा र साक्षर वा शिक्षित भए पनि इस्लामी शिक्षाको अध्ययनको कमी हो। त्यसैले इस्लामको लोक परलोक कल्याणकारी शिक्षा प्राप्त गर्नको लागि कुरान र हदिसको अध्ययन गर्नु अति जरुरी छ। अनि मात्र यसो गर्नाले, यसो शिक्षा कुरान र हदिसको प्राप्त गर्नाले व्यक्ति चाहिँ आफूलाई सच्चा मुसलमानको रूपमा सही मार्गमा हिँडाउन सक्छ। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रोता मित्र, आउनुहोस् अपसगुनको विषयमा इस्लामको दृष्टि के हो भन्ने कुरालाई अब बुझौँ। अपसगुनको विषयमा इस्लामको दृष्टि, कुनै पनि चिज, समय, दिन, महिना अर्थात् कुनै वस्तुलाई अपसगुन मान्नु वा यसको विषयमा इस्लामको के दृष्टि रहेको छ भन्ने कुरालाई प्रष्ट रूपले बुझौँ। कुरानमा अल्लाहले भन्नुभएको छ, अला इन्नमा ताइरुहुम इन्दल्लाह वलाकिन्न अक्सरहुम ला यअलमुन, वलाकिन्न अक्सरहुम ला यअलमुन। सुरा आराफको आयत नम्बर 131 मा अल्लाहले प्रष्ट पार्दै भन्नुभएको छ कि याद राख, तिनीहरूको अशुभता, अपसगुन अल्लाहको पासमा छ, अर्थात् तिनीहरूसँग नराम्रो घटना घट्नु अल्लाहको तर्फबाट हो, अल्लाहको तर्फबाट हो। र त्यो तिनीहरूको आफ्नो नास्तिकता र कुफ्रको कारणले हो, तिनीहरूको आफ्नो नास्तिकता र कुफ्रको कारणले हो, जुन अल्लाहलाई इन्कार गर्दछन् र कुफ्र गर्दछन् त्यसैको कारणले हो। तर तिनीहरूमध्ये अधिकांशले जान्दैनन्, अधिकांशले यो कुरालाई जान्दैनन्, जान्ने प्रयास गर्दैनन्। अर्को ठाउँमा अल्लाहले प्रष्ट पार्दै भन्नुभएको छ, कालु ताइरुकुम माअकुम, सुरा यासिनको आयत नम्बर 19 कि अल्लाहले भन्नुभयो कि ती रसुलहरूले भने, कालु ती रसुलहरूले भने कि तिम्रो अपसगुन त तिम्रो आफ्नै साथमा छ, तिम्रो अपसगुन त तिम्रो आफ्नै साथमा छ। जब समुदायले इस्लामलाई अर्थात् तौहिदलाई इन्कार गरे र अल्लाहको आदेशले रसुलको रूपमा मानिसहरू गए र उहाँहरूलाई सम्झाउन थाले भने तिनीहरूले के रसुलहरूलाई भन्न थाले कि तिमीहरू अपसगुन हौ, तिमीहरू अशुभ छौ, तिमीहरूले आएले गर्दा हामीसँग यो भयो, हामी चाहिँ त अल्लाहले भन्नुभयो कि तिनीहरूको कथा वर्णन गर्नुभएको छ कि तिनी रसुलहरूले चाहिँ ती समुदायहरूलाई भने कि तिम्रो अपसगुन त तिम्रो आफ्नै साथमा छ, जुन कुफ्र हो, शिर्क हो, तिमी गरिरहेका छौ, पाप हो जुन तिमी गरिरहेका छौ, यी नै अपसगुन हो, यी नै चाहिँ अशुभ हो। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ कि मा असाबाका मिन हसनातिन फमिन अल्लाह वमा असाबाका मिन सय्यअतिन फमिन नफ्सिक, सुरा निसाको आयत नम्बर 79, कि तिमीलाई जुन भलाइ प्राप्त हुन्छ, जुन राम्रो तिमीलाई प्राप्त हुन्छ त्यो अल्लाहको तर्फबाट हो, र तिमीलाई जुन नराम्रो हुन्छ चाहिँ त्यो चाहिँ तिम्रो आफ्नै कारणले हो, अरू कसैको कारणले होइन, दिन र समयले होइन, फल्ना व्यक्तिले होइन, यसले मलाई बिहानै टोक दियो भनेर अथवा मेरो बोली काट्यो भनेर यो तिम्रो अपसगुन होइन, बरु तिम्रो आफ्नै कारणले हो, जुन तिम्रो पाप, तिम्रो कर्म तिमीले गरेका छौ, त्यसैले गर्दा तिमीलाई त्यो नराम्रो कुरो चाहिँ नतिजाको रूपमा आउँछ। र हदिसमा पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले यस अपसगुन र अशुभ भन्ने र बुझ्ने र यसो आस्था राख्ने कुनै चिज र वस्तुसँग जोडेर यो विश्वास राख्ने कि यो अपसगुन हो, यो अशुभ हो, यो दिन अशुभ हो, यो महिना अशुभ हो, यो समय अशुभ हो, यो अपसगुन हो, यसो गर्नु हुँदैन भने यसको बारेमा हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला अदवा वला तयरा वला हामा वला सफर, बुखारीको हदिस नम्बर 5757, कि कुनै पनि रोग सङ्क्रमण हुनमा स्वयं प्रभावी छैन, ला अदवा स्वयं प्रभावी छैन, अर्थात् आफै कुनै पनि रोग सर्दैन, न त कुनै पन्छी इत्यादि अपसगुन हो, अर्थात् कुनै वस्तु, दिन, महिना, समय अशुभ होइन। नबी आउनुभन्दा पहिलेको कालमा मानिसहरू जब कुनै आवश्यकताको लागि यात्रामा जान्थे भने पन्छीलाई उडाउँथे। यदि दाहिनेपट्टि अथवा तिनीहरूले जाने बाटोपट्टि नै त्यो पन्छी उडेर गयो भने शुभ मानेर यात्रा गर्थे। तर यदि त्यसको विपरीत दिशामा त्यो पन्छी उड्यो, जुन दिशामा त्यसले यात्रा गर्न गइरहेको छ अथवा गर्ने निधो गरेको छ, त्यसको विपरीत दिशामा त्यो पन्छी देब्रेपट्टि अथवा विपरीत दिशामा उडेर गयो भने अपसगुन र अशुभ मानेर यात्रा गर्दैनथे, फर्किहाल्थे तिनीहरू। यात्रा गर्नु यहाँ अशुभ हो, आज पन्छी विपरीत दिशामा गयो, मैले यात्रा गर्ने दिशामा त्यो उडेन भने मेरो लागि यात्रा गर्नु अशुभ हो भनेर तिनीहरू फर्किहाल्थे, यात्रा गर्थेनन् अथवा गर्दैनथे। जस्तो कि आज पनि यो कुरो आज पनि समाजमा देखा पर्छ। आज पनि बिरालोले बाटो काट्यो भनेर अपसगुन मान्ने प्रथा र भ्रम छ। गाडी हिँडाल्दा यदि बिरालोले बाटो दाहिनेदेखि देब्रेपट्टि गयो भने अशुभ हुन्छ, घटना घट्न सक्छ, एक्सिडेन्ट हुन सक्छ भनेर गाडीलाई त्यहीँ रोकेर ब्याक गरेर पछाडि लग्छन्, फेरि त्यहाँदेखि आफ्नो यात्रा अगाडि बढाउँछन्। भन्नाले एक प्रकारको भ्रम र विश्वास, जुन भ्रम हो त्यसमा विश्वास गर्दछन् आज पनि। अनि इस्लामले यस प्रथा र यस्ता प्रकारका विश्वासलाई खण्डन गर्दै भन्यो कि कुनै पनि चिज अपसगुन होइन, अपसगुन होइन, ला तयरा। न त उल्लुको आवाजको कुनै प्रभाव हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वला हामा, न त उल्लुको आवाजको कुनै प्रभाव हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा पहिले बरु आज पनि कति पनि समाजमा चाहिँ यो आस्था छ कि उल्लु यदि बोल्यो भने भन्दछन् यो अपसगुन हो, उल्लुको बोली अपसगुन हो, उल्लु बोलिरहेछ, दुष्ट आत्माले आफ्नो बदला लिनको लागि आएको छ, यो उल्लुको रूपमा रूप धारण गरेर दुष्ट आत्माले आफ्नो बदला लिनको लागि आएको छ भनेर विश्वास गर्दछन्। कुनै न कुनै नराम्रो घटना घट्छ भनेर भ्रम छ उल्लुको बोलीले। त इस्लामले यस विश्वासको पनि खण्डन गर्यो र भन्यो कि उल्लुको आवाज, कुनै पनि उल्लुको आवाज र बोलीले कुनै पनि घटना घट्दैन, बरु जे हुन्छ अल्लाहको आदेशले मात्र हुन्छ, अल्लाहको आदेशले मात्र हुन्छ। र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वाला सफर, कि र न त सफर महिना चाहिँ अपसगुन हो। सफर भनेको अरबी पात्रोको दोस्रो महिना हो, अरबी पात्रोको दोस्रो महिना हो, जुन यो मुहर्रम महिना पछि आउनेछ। यो दोस्रो महिना, यस महिनाको सम्बन्धमा परापूर्व कालमा, जाहिलियतका कालमा, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा पहिले मानिसहरूमा यो सफरको महिनासँग दुईवटा गल्ती र आस्था पाइन्थ्यो। पहिलो आस्था र पहिलो गल्ती कि यस महिनालाई आफ्नो चाहना अनुसार अघि पछि गरेर मान्ने गर्थे। दोस्रो भ्रम र दोस्रो गल्ती के थियो यस महिना सफरको महिनासँग जोडेर जुन जाहिलियतको कालमा देखिन्थ्यो कि यस महिनालाई अशुभ ठान्ने र अपसगुन मानेर यस महिनामा कुनै पनि काम नगर्ने आस्था राख्दथे। कि यदि यो आस्था राख्दथे कि यदि यस महिनामा कुनै काम परियोजना सुरु गरियो भने घाटा नै घाटा हुन्छ। कुनै पसल खोलियो, कुनै व्यवसाय सुरु गरियो भने घाटा हुन्छ, यो महिनामा सफल हुँदैन। र यो चाहिँ आज पनि अज्ञानताको कारण कतिपय मानिसहरू, बरु मुस्लिमहरू पनि मान्दछन् र मुहर्रम लगायत सफर महिनामा पनि, मुहर्रम महिनामा पनि र सफर महिनामा पनि चाहिँ कुनै प्रकारको महत्त्वपूर्ण काम जस्तै विवाह, घर निर्माण, व्यापार आदिको सुरुवात गर्दै गर्दैनन्, अशुभ ठान्दछन् र विवाह पनि गर्दैनन्। कुनै पनि शुभ काम यस महिनामा, यस महिनालाई अपसगुन मान्छन्, मनहुस मान्छन्। जबकि स्पष्ट रूपमा इस्लामले यसको खण्डन गर्दै इस्लामी आस्थाको विरुद्ध बताएको छ र नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ प्रश्न पारिदिनु भएको छ कि कुनै महिना वा दिन अशुभ होइन। जस्तो कि यो बुखारीको हदिस 5757 नम्बरको हदिस रहेको छ। अब आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अब सायद यो प्रश्न चाहिँ दिमागमा आउन सक्छ होला कि जब कुनै रोग आफै सर्दैन भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले पुष्टि गर्नुभएको छ भने आजको चिकित्सा विज्ञान अर्थात् मेडिकल साइन्स, चिकित्सा विज्ञान मेडिकल साइन्सले रोग सर्छ भनेर पुष्टि गरेको छ भने हदिसको के अर्थ हो त? हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला अथवा कुनै पनि रोग आफै सर्दैन। तर आजको विज्ञान, आजको साइन्सले के भन्दैछ कि रोग सर्छ। त यसको अर्थ के हो? आदरणीय दर्शकवृन्द, म चाहिँ भन्न चाहन्छु यहाँ कि यो आजको प्रश्न होइन, बरु यस्तै प्रश्न नबी सल्लल्लाहु अलैहि वसल्लमलाई पनि गरिएको थियो अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले के जवाफ दिनुभएको थियो सुन्नुहोस्। हदीसमा आएको छ, अन अबी हुरैरा रदियल्लाहु अन्हु अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल ला अदवा फक़ाम अअराबी फ़क़ाल अरअैतल इबिल तकूनु फिर रिमाल अमसाल अद्दिबा फयअतीहा अल बईर अल अजरब फतजरब क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम फमन अअदल अव्वल। बुखारीको हदीस नम्बर 5775 कि अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुको यो वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कसैलाई छुनाले चाहिँ कुनै रोग लाग्दैन, अर्थात् कुनै पनि रोग आफै सर्दैन। त एक गाउँले व्यक्ति चाहिँ उठेर भने, हजुरले देख्नु भएको होला, हे अल्लाहको रसुल, हजुरले चाहिँ देख्नु भएको होला कि मरुभूमिमा एउटा ऊँट चाहिँ मृग अर्थात् हरिण जस्तै स्वच्छ र निरोग हुन्छ, तर लुतो अर्थात् चिलाउने रोग लागेको ऊँट चाहिँ आएर त्यससँग मिल्छ भने त्यसलाई पनि चिलाउने त्यो रोग लागिहाल्छ र त्यो रोग त्यसलाई पनि भइहाल्दछ। त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, भन्नाले यो गाउँले व्यक्तिले नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्ने बित्तिकै यो एउटा प्रश्न उठाउनु भयो कि नबी सल्लल्लाहु अलैहि वसल्लम यो किन हुन्छ? फेरि यहाँ तपाईँ भन्दै हुनुहुन्छ कि कुनै पनि रोग सर्दै सर्दैन, लाग्दै लाग्दैन, तर अवस्था यो छ कि एउटा बिमारी भएको रोग, एउटा ऊँट चाहिँ एकदमै हरिण जस्तै स्वच्छ हुन्छ, कुनै पनि रोग त्यसलाई लागेको हुँदैन, तर एउटा रोगी ऊँट आएर त्यससँग बसोबास गर्न थाल्यो भने त्यो चिलाउने रोग लागेको ऊँट आएर हरिण जस्तै स्वच्छ ऊँटसँग बसोबास गर्नाले त्यो रोग यसमा पनि सर्छ र यसलाई पनि लागिहाल्छ। त नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको यस प्रश्नको उत्तर कति राम्रो ढङ्गले दिनुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि भन्नुहोस् फमन आदल अव्वल, ल ठिक छ, यदि यस्तै हो भने भन्नुहोस् कि पहिलो ऊँटलाई चिलाउने रोग चाहिँ कसले लगाएको थियो? पहिलो ऊँट जुन बिरामी रोगी थियो त्यो ऊँटलाई यो चिलाउने रोग कसले लगाएको थियो? त्यो कुन रोग कुन ऊँटबाट लिएर आएको थियो अथवा कुन ऊँटबाट त्यसलाई सरेर लगेको थियो? त्यो त कसैबाट हुलमुल गरेको थिएन, तर त्यसलाई पनि रोग लागेको थियो। भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यहाँ चाहिँ प्रश्नको उत्तर दिनुभयो। भन्नाले यो अल्लाहकै तर्फबाट हो, बिना अल्लाहको कुनै पनि रोग सर्दैन, कुनै पनि बिना अल्लाहको अनुमतिको कुनै पनि रोग लाग्दैन। भन्नाले यदि सरेर नै, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्ने अर्थ के थियो कि यदि सरेर नै रोग लाग्ने हो भने सुरुवातमा कसैलाई रोग कसरी लाग्यो, कसरी लाग्यो? प्रश्न भयो कि कुनै रोग आफै सर्दैन र लाग्दैन जबसम्म अल्लाहको आदेश हुँदैन। साद बिन मालिक रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला हामा वला अदवा वला तयरा व इन तकुनी तयरा व इन तकुनी तयरतो फी शै फफिल फर्स वद्दार फलफिल फर्से वल मरअति वद्दार। यो सुनन अबी दाऊदको हदीस नम्बर 3921 हो र अल्लामा अल्बानीले चाहिँ यस हदीसलाई सही भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यस हदीसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, साद बिन मालिक रजियल्लाहु ताला अन्हुको वर्णन कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि न मृतकको आत्मा उल्लू वा जनावरको रूपमा आउँछ र न त कुनै रोग आफै सर्दछ वा लाग्दछ, न त कुनै पन्छी इत्यादि अपसगुन हो। यदि अपसगुन हुने थियो भने, यदि अपसगुन नै हुने थियो भने के चाहिँ घोडा, महिला र घरमा हुन्थ्यो। अपसगुन भनेको नराम्रो, यदि यी तीनवटैले दुःख हुन्छ, यो एक प्रकारको दुःख हो। यदि तीनवटैमा नराम्रो परे तीनवटै कुरा भने त्यो व्यक्तिको जीवन एक प्रकारको अपसगुन जस्तो हुन्छ। यदि हुने थियो भने यिनीहरूमा अपसगुन हुने थियो, नत्र अरू कुनै पनि चिजमा अपसगुन होइन। भन्नाले यो हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अपसगुन कुनै पनि चिज होइन, अशुभ कुनै पनि चिज, कुनै पनि वस्तु होइन। प्रश्न भयो कि इस्लामी दृष्टिमा अपसगुन मान्ने धारणा, अपसगुन मान्ने धारणा चाहिँ छँदै छैन, छँदै छैन भने किन? छँदै छैन भने किन? किन इस्लाम यसको विरुद्ध छ? इस्लामका जति पनि आदेश र इस्लामका शिक्षाहरू अपसगुन मान्नु, अशुभ मान, कुनै चिज, कुनै वस्तु, कुनै समय, कुनै महिना, कुनै दिनलाई अपसगुन मान्नमा इस्लामले त्यसको विरोध गरेको छ र त्यो कुनै पनि चिज होइन भनेर प्रश्न पारेको छ कि अपसगुन कुनै पनि चिज होइन भने किन? किन? किनकि इस्लामको मूल आस्था यो हो, मूल आस्था यो हो कि सम्पूर्ण वस्तु चाहिँ, सम्पूर्ण वस्तु कुराको मालिक अल्लाह हुन्। को हुन्? मात्र अल्लाह हुन् र उनको अनुमति र चाहना बिना केही पनि हुँदैन र कुनै पनि घटना घट्दैन। बिना अल्लाहको चाहना र बिना अल्लाहको अनुमतिको कुनै पनि घटना घट्दैन, कुनै पनि चाहिँ केही पनि हुँदै हुँदैन। सन्चो बिसन्चो, बिमारी, स्वस्थ, हानि लाभ, दिन महिना सबैको मालिक मात्र अल्लाह हुन्, मात्र अल्लाह हुन्। अब यदि कसैले कुनै चिजलाई अपसगुन र अशुभ मान्दछ भने यो स्वीकार गर्दछ, यो बुझिन्छ कि यसले यो स्वीकार गर्दछ कि अल्लाह बाहेक यस वस्तु, यस सामग्री, यस चिज र यस समयमा पनि हानि लाभ पुर्याउने क्षमता छ। त्यसैले गर्दा इस्लामको विरुद्ध हो। क्षमता छ भन्ने एक प्रकारको विश्वास छ, त्यसलाई यो बुझिन्छ। र यस प्रकार कहीँ न कहीँ अल्लाहदेखि त्यसको भरोसा चाहिँ उसले भरोसा हटाएर आफ्नो अल्लाहदेखि आफ्नो भरोसा हटाएर त्यस वस्तु र समयमा चाहिँ भरोसा गर्न थाल्छ वा अल्लाहसँग त्यसलाई पनि प्रभावकारी ठान्न थाल्छ, जुन शिर्क हो र इस्लामको विरुद्ध हो। त्यसैले हदिसमा आएको छ, अब्दुल्ला इब्ने मसऊद रज़ियल्लाहु ताला अन्हुको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अत्तयरतो शिरकुन, अत्तयरतो शिरकुन सलासन वमा मिन्ना इल्ला वलाकिन्नल्लाह युज़हिबुहु बित्तवक्कुल। यो अबू दाऊदको हदिस नम्बर 3910। अल्लामा अल्बानीले यस हदिसलाई सही पनि भन्नुभएको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अपसगुन मान्नु शिर्क हो, अपसगुन मान्नु शिर्क हो। 3 पटक नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो र यो पनि भन्नुभयो कि वमा मिन्ना इल्ला वलाकिन्नल्लाह युज़हिबुहु बित्तवक्कुल, कि हामी मध्ये हरेकलाई कहिलेकाहीँ भ्रम चाहिँ भइहाल्दछ। हामीहरूमा पनि ए मैले यस्तो गरेँ त्यसैले गर्दा यो भयो, भ्रम भइहाल्दछ। तर अल्लाहमाथि भरोसा गरेको हुनाले गर्दा चाहिँ त्यसलाई समाप्त गरिदिन्छ। भन्नाले अल्लाहमाथि फेरि त्यसको भरोसा हुन्छ, होइन अल्लाहले नचाहेकोमा यो हुने नै थिएन, अल्लाहले यही लेख्नु भएको थियो, यो घटना घट्नु नै थियो, अल्लाहले लेख्नु भएको थियो भने बल्ल अल्लाहको अनुमति र अल्लाहको चाहनाले यो घटना घट्यो। मैले चाहेर मैले यस्तो गर्थेँ भने यस्तो हुन्थेन भने यो कुरो होइन भन्नाले यहाँसम्म नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नु भएको छ। सही मुस्लिमको अर्को हदिसमा चाहिँ कुनै नक्षत्र पनि प्रभावी छैन भनेर आएको छ, कुनै नक्षत्र पनि प्रभावी छैन भनेर प्रष्ट रूपले सही मुस्लिमको हदिसमा आएको छ। अर्थात् नक्षत्रमा भरोसा गर्नु शिर्क हो, कुफ्र हो भनेर प्रष्ट पारिएको छ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला अदवा वला हामा वला नौआ वला सफर, वला सफर। यो मुस्लिम शरीफको हदिस 5794 नम्बरको हदिस हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला अदवा, बिमारी आफै सर्दैन, वला हामा, न त उल्लुको आवाजको कुनै प्रभाव हुन्छ, न त नक्षत्रले, वला नौआ, न त नक्षत्र चाहिँ प्रभावकारी हो। भन्नाले यो नभन कि फलाना नक्षत्र अर्थात् अथवा यो नक्षत्रले गर्दा वर्षा भयो, यो नक्षत्रले गर्दा पानी पर्यो, अर्थात् त्यसमा विश्वास नगर। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो र भन्नुभयो वला सफर, र न त सफर महिना चाहिँ अपसगुन हो। आदरणीय दर्शकवृन्द, विचार गर्नुपर्ने कुरो हो। नबी सल्लल्लाहु अलैहि वसल्लम कुरानबाट हदिसबाट प्रष्ट प्रमाण छ कि कुनै पनि महिना अपसगुन होइन, तर पनि इस्लामी सही शिक्षा कुरान र हदिसको ज्ञान नभएको कारणले आज धेरैजसो हाम्रा समाजमा, मुस्लिम समाजमा पनि अन्य धर्महरूबाट प्रभावित भएर कुनै महिना, कुनै दिन, कुनै समयलाई प्रभावकारी ठान्न थालेका छन् र यसै गरी अपसगुन पनि ठान्न थालेका छन्। विवाह गर्दैनन्, कुनै शुभ काम गर्दैनन्, बरु गएर पात्रो एउटा जन्त्रीको नाम दिइन्छ होइन, उर्दूमा जन्त्री भनिन्छ, आफ्नो नेपालीमा पात्रो भनिन्छ। कुनै पनि विवाह गर्नको लागि जुन धर्मविद र धर्मगुरु जसलाई मान्छन् उहाँ चाहिँ उनी कहाँ गएर सोध्छन् कि यो फल्ना दिन फल्ना तारिखलाई हेरिदिनुहोस्, यो विवाहको लागि शुभ छ कि शुभ छैन। आदरणीय दर्शकवृन्द, यो विडम्बना हो हाम्रो मुस्लिम समाजको कि इस्लामको सही ज्ञान, कुरान र हदिसको ज्ञान नभएको कारणले यस्ता विश्वास कि कुनै दिन, यो दिन तपाईलाई जति जुन दिन तपाईलाई राम्रो लाग्छ, तपाईको सुविधा आफ्नो सहुलियत अनुसार त्यो दिनमा विवाह गर्ने दुवै पक्ष राजी छन् भने गर्नुहोस्। कुनै पनि दिन अशुभ होइन, कुनै पनि महिना अशुभ होइन। आदरणीय दर्शकवृन्द, यो विचार गर्नुपर्ने कुरो हो। हदिस बारम्बार नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ प्रश्न पार्दै भन्नुभएको छ, कुनै पनि कुरा, कुनै पनि महिना, कुनै पनि वस्तु, कुनै पनि चाहिँ समय अपसगुन होइन, अशुभ होइन। तर हामी सम्भवतः त्यसको ज्ञान नभएको कारणले हामी मध्ये का केही हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू यस्ता विश्वास जुन अर्का धर्मबाट प्रभावित भएर चाहिँ सोध्न थालेका छन्। र विडम्बना यो हो कि आफूलाई धर्मावलम्बी भन्नेहरूले पनि जन्त्री पात्रो देखेर मुहर्रमको महिनाको पहिलो दशक भयो भने अशुभ हो भनिहाल्छन्, सफरको महिना हो भने अशुभ भनिहाल्छन्। आदरणीय दर्शकवृन्द, हामी विचार गर्नुपर्ने कुरा हो। हदिस र कुरान यसको विरुद्ध हामीलाई शिक्षा दिएको छ कि कुनै पनि महिना प्रभावकारी, कुनै पनि वस्तु, कुनै पनि जनावर प्रभावकारी होइन। यदि तिमीसँग नराम्रो घट्छ भने यो ध्यानमा राख कि यो तिमीले गरेको पापको सजाय होला वा त यो अल्लाहको आदेशले तिम्रो परीक्षा होला। तर हामी पनि कहाँ छौँ, कहाँ गइपुगेका छौँ, ध्यान दिनुपर्ने कुरो हो। आदरणीय दर्शकवृन्द, हामीले कुनै पनि महिनालाई, कुनै पनि समय, कुनै पनि वस्तु, कुनै पनि चिजलाई अपसगुन मान्नु इस्लामको विरुद्ध हो। विरुद्ध मात्रै होइन, यदि त्यसलाई प्रभावकारी ठान्न थाल्यो भने शिर्कसम्म गइपुग्छ। यो शिर्क हो, कुफ्र हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रष्ट हदिस, बुखारी र मुस्लिमको हदिस, बुखारीको हदिस नम्बर 1038 र यसै गरी मुस्लिमको हदिस नम्बर 125, जैद बिन खालिद अल जोहनी रजियल्लाहु ताला अन्हुको वर्णन छ कि एक राति अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले बिहानको नमाज हामीलाई हुदैबियामा वर्षा भइसकेको, त्यस राति वर्षा भएको थियो, वर्षा भइसकेपछि त्यस राति वर्षा भइसकेपछि फजरको नमाज नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई पढाउनु भयो। अनि फजरको नमाज पढाइसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीतिर मुख गरेर बस्नुभयो अनि भन्नुभयो कि हल तदरुना माजा काल रब्बुकुम, के तपाईहरूलाई थाहा छ कि तपाईहरूको ईश्वर अल्लाहले, रबले चाहिँ के भन्नुभयो? कालु अल्लाह व रसूलुहु आलम। सहाबाहरूले भने अल्लाह र उनको रसुललाई राम्ररी थाहा छ। काल त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले भन्नुभयो, अल्लाहले आज भन्नुभयो कि अस्बहा मिन इबादी मुमिनुन बी व काफिरुन बिल कौकब व काफिरुन फअम्मा मन काल मुतिरना बिनौए कजा फअम्मा मन काल मुतिरना बिफद्लिल्लाहि व रहमतिहि फजालिका मुमिनुन बी व काफिरुन बिल कौकब। जसले यो वर्षा भएको छ आज राति, अल्लाहले भन्नुभयो कि मेरा केही भक्तहरूले चाहिँ म माथि इमान राखेर बिहान गरे, मोमिनकै अवस्थामा बिहान गरे र केही भक्तहरूले चाहिँ कुफ्र गरेर बिहान गरे, अर्थात् कुफ्रको काम गरे। फअम्मा मन काल, अनि जसले चाहिँ यो भन्यो कि मुतिरना बेफद्लिल्लाहि व रहमतिहि, कि हामी यो वर्षा जुन भयो यो अल्लाहको दया र अल्लाहको कृपाले वर्षा भयो, आज अल्लाहको चाहनाले वर्षा भयो, त फजालिका मुमिनुन बी व काफिरुन बिल कौकब, त त्यसले चाहिँ म माथि इमान राखेर, इमान र विश्वास राखेर त्यसले बिहान गर्यो र ताराहरू र जुनहरू यसै गरी नक्षत्रहरूको त्यसले इन्कार गर्यो। व अम्मा मन काल, तर त्यसले जसले चाहिँ यो भन्यो कि मुतिरना बेनौ कजा वा कजा, कि फलाना नक्षत्रले गर्दा आज वर्षा भयो आजको रातिमा, यो नक्षत्रले गर्दा, यो ताराले गर्दा, यो तारा यहाँ भएको हुनाले गर्दा यो वर्षा भयो, फजालिका काफिरुम बी व मुमिनुम बिल कौकब, अनि त्यसले चाहिँ के गर्यो, यस्तो भन्ने व्यक्तिले फलाना नक्षत्रले गर्दा वर्षा भयो भन्ने व्यक्तिले के गर्यो, मेरो इन्कार गर्यो भन्नाले कुफ्र गरेर त्यसले बिहान गर्यो, त्यसले इन्कार गर्यो र नक्षत्रमाथि विश्वास गर्यो, त्यसलाई प्रभावकारी ठान्यो एक प्रकारको। बुखारीको यो हदिस। आदरणीय दर्शकवृन्द, यो प्रष्ट कुरो हो कि कुनै प्रकारको हामी पनि आज आफ्नो समाजमा यो कुरो प्रचलित छ, जस्तो कि म बारम्बार भन्ने गर्छु कि यो अर्काबाट, अर्काको धर्म र अर्काको विश्वासबाट आएको कुरो हो र हामी चाहिँ आफ्नो सही शिक्षा, कुरान र हदिसको सही ज्ञान नभएको कारणले, अज्ञानता र अशिक्षाको कारणले हाम्रो समाजमा अरूको चाहिँ विश्वासबाट प्रभावित भएर, जस्तो कि अरूले भन्दछन् कि फलाना नक्षत्रले गर्दा, फलाना ताराको कारणले गर्दा, प्रभावले गर्दा वर्षा भयो भने, त्यसै प्रकार हाम्रो समाजमा फलाना नक्षत्र हो भने धेरै पानी पर्छ, यो त्यसपछि यो नक्षत्र लाग्छ, यसमा पानी पर्दैन, सुक्खा जस्तै हुन्छ। यो सबै यस्तो विश्वास राख्नु र यसै गरी यस्तो भन्नु पनि, फलाना नक्षत्रमा यो वर्षा धेरै हुन्छ यस्तो भन्नु पनि यो शिर्क हो, यो कुफ्रको काम हो। हामीलाई यस्ता भनाइ र यस्ता शब्दहरूबाट बच्नु अति आवश्यक छ, इस्लामको विरुद्ध हो। यसैगरी सूर्य वा चन्द्रमा ग्रहण लाग्नु पनि अशुभ र अपसगुन होइन। मुगीरा बिन शुअबा रजियल्लाहु ताला अन्हुको भनाइ छ, उहाँको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा चाहिँ एकपटक सूर्य ग्रहण त्यसै दिन लाग्यो जुन दिन हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको प्यारो सुपुत्र इब्राहिमको निधन भएको थियो। त्यसै दिन सूर्य ग्रहण लाग्यो, त्यसै दिन सूर्य ग्रहण लाग्यो। केही मानिसहरूले यो भन्न थाले कि इब्राहिमको वफात, नबी सल्लल्लाहु अलैहि वसल्लमको छोरा, प्रिय छोरा इब्राहिमको वफात अर्थात् इब्राहिमको निधन र मृत्युले गर्दा चाहिँ यस दिन आज ग्रहण लाग्यो, सूर्य ग्रहण लाग्यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्न शम्स वल कमरा ला यनकसिफानि लिमौति अहद वला लिहयाति, कि जीवन र मृत्यु चाहिँ जीवन, सूर्य वा चन्द्रमा कसैको मृत्यु वा कसैको जीवनले ग्रहण लाग्दैन, ग्रहण लाग्दैन। फइजा रअइतुम फसल्लु वदउल्लाह। नबी सल्लल्लाहु अलैहि वसल्लमले यस कुराको इन्कार, खण्डन गर्दै इन्कार गर्नुभयो कि कसैको जीवन र कसैको मरणले, कसैको जीवन र मरणले सूर्य ग्रहण वा चन्द्र ग्रहण लाग्दैन, यस्ता भन्नु, यस्तो कुरा नभन्नु। बरु जब सूर्य र चन्द्र दुवैमध्ये सूर्य वा चन्द्र कुनै पनि ग्रहण लाग्छ भने तिमीहरू के गर, फइजा रअइतुम फसल्लु वदउल्लाह, जब तिमी सूर्य ग्रहण लागेको देख वा चन्द्रमा ग्रहण लागेको देख भने तिमीलाई के गर्नुपर्छ, तिमी नमाज पढ, जुन सलातुल कुसुफ र सलातुल खुसुफ भनेर आएको छ। नमाज पढ, 2 रकात नमाज हो, नमाज पढ, वदउल्लाह, नमाज पढेपछि अल्लाहसित दुआ गर, अल्लाहसित प्रार्थना गर। आदरणीय दर्शकवृन्द, प्रश्न छ कि हाम्रो समाजमा पनि यो कुरो पाइन्छ आज अपसगुनको रूपमा कि कसैको निधन वा कसैको जीवनसँग जोडेर सूर्य वा चन्द्रको ग्रहणलाई देखिन्छ, जबकि यो इस्लामी अकिदा, इस्लामी आस्थाको विरुद्ध हो, इस्लामको विपरीत हो। यो भन्नु पनि हुँदैन, बुझ्नु पनि हुँदैन। बुखारीको हदिस नम्बर 1043 हो यो। आदरणीय दर्शकवृन्द, अल्लामा सही मुस्नद अहमदको एउटा हदिस कि यस्तो प्रकारको कुनै चिजलाई अपसगुन मानेर यदि कसैले यस्तो गरिहाल्यो भने त्यसले के गर्नुपर्छ, त्यसको बारेमा अब्दुल्ला इब्ने अम्र रदियल्लाहु अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन रद्दतहु तियरा मिन हाजतिन फकद अशरक, कि जसले कुनै चिजलाई अपसगुन मानेर आफ्नो काम गर्न छोडिदियो त्यसले शिर्क गर्यो। कुनै चिजलाई अपसगुन मानेर आफ्नो आवश्यकतालाई छोडिदियो, त्यसलाई जानु आवश्यक थियो तर फल्ना दिन भएको कारणले त्यो जाँदैन, किनकि यो दिन त्यसको लागि अपसगुन हो, हुन्छ होइन, धेरैले भन्छन्। त्यसले गर्दा यस्तो गरेर यदि कसैले भन्यो भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, आफ्नो आवश्यकता आफ्नो कार्य गर्न छोडिदियो मात्र कुनै चिजलाई अपसगुन मानेर भने त कालु या रसुल अल्लाह मा कफ्फारतु जालिक, हे अल्लाहको रसुल, कहिले काहीँ कसैको मनमा यस्ता प्रकारका भ्रम आउँछ, यस्तो प्रकारको भ्रम आउँछ अनि त्यसले चाहिँ गरिदिन्छ, यदि गरेको छ भने, गरिदियो भने के गर्नुपर्छ, यसको कफारा के हो, यसको चाहिँ यसलाई समाप्त गर्ने चाहिँ कार्य के हो? काल त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अन यकुल अहादुहुम अल्लाहुम्मा ला खैर इल्ला खैरुक, यो भन्नुपर्छ। जब कसैले यदि कहिलेकाहीँ त्यसको भ्रम त्यसको मनमा आयो भने अथवा यदि यस्तो कार्य गर्यो भने त्यसले यो भन्नुपर्छ, अल्लाहुम्मा ला खैर इल्ला खैरुक, हे अल्लाह कुनै पनि भलाइ तपाईँको भलाइ बाहेक कुनै पनि भलाइ छैन। वला तैर इल्ला तैरुक, कुनै प्रकारको अशुभ, कुनै प्रकारको अपसगुन तपाईँले दिएको अशुभबाट कुनै पनि आफै अशुभ हुँदैन। वला इलाहा गैरुक, र हे अल्लाह तपाईँ बाहेक कोही पनि उपास्य छैन, कोही पनि पूजाको योग्य छैन। यो मुस्नद अहमदको हदिस शुऐब अल अर्नाउत रहमहुल्लाहले यसलाई हसन भन्नुभएको छ र अल्लामा अल्बानीले चाहिँ यस हदिसलाई सही पनि भन्नुभएको छ। इस्लाहुल मसाजिद मिनल बिदअ वल अवायद किताबमा यसलाई सही भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, हामीले पनि यस्ता कार्यहरूमा, यस्ता भनाइ र यस्ता विश्वासहरू, यस्ता भ्रमहरूमा विश्वास राख्नु हुँदैन। कुनै पनि महिना, कुनै पनि दिन, कुनै पनि समयलाई अपसगुन मानेर अथवा अशुभ मानेर त्यसमा कुनै पनि योजना परियोजना गर्नबाट रुक्नु हुँदैन। बरु अल्लाहको नाम लिएर इस्तिखारा गरेर आफ्नो हरेक काम अगाडि बढाउनु पर्छ र कुनै समयलाई अशुभ मान्नु हुँदैन, कुनै महिनालाई अशुभ मान्नु हुँदैन। चाहे सफरको महिना होस्, चाहे मुहर्रमको महिना होस् या यसबाहेक अन्य कुनै अन्य महिना र अन्य दिन होस्, चाहे आफ्ना पिता पुर्खा मरेको दिन होस् वा अन्य कुनै चाहिँ घटना घटेको, ठुलो घटना घटेको दिन होस्, त्यस दिनलाई अशुभ मान्नु हुँदैन। अशुभ यदि मानेर त्यस दिनलाई छोड्यो काम गर्न भने यस्तो गर्नु चाहिँ याद राख्नुहोला, यस्तो गर्नु यो एक प्रकारको शिर्क हो, एक प्रकारको इस्लामको विरुद्ध आस्था हो यो। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई सद्बुद्धि प्रदान गरून्, शिक्षा दीक्षा प्राप्त गरी इस्लामी शिक्षा, कुरान र हदिसको सही शिक्षा प्राप्त गरी त्यसै अनुसार विश्वास राख्ने र त्यसै अनुसार मर्नुन्जेल कर्म गर्ने र कर्म गर्ने अल्लाह हामी सबैलाई साहस र तौफिक देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। व जज़ाकुमुल्लाहु खैरन।